सुरुवात हुन्छ। बिहानको सुरुवात जब यसरी हुन्छ, त्यो स्कुल आफैमा नमुना हुन्छ। हेर्नुहोस्, अगाडि अगाडि क्लास टिचर, पछाडि पछाडि विद्यार्थी भाइ बहिनीहरू, यसरी स्कुलको सुरुवात हुन्छ। All student, attention! अलि जोरसँग बोल्ने। Attention! Yes! अलि जोर, धन्यवाद छ। यसरी चाहिँ बिहानको सुरुवात हुन्छ। अध्यक्षज्यू, उपाध्यक्षज्यू, वडा अध्यक्षज्यू सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छौँ। आज साना बच्चाहरूले पनि यसरी चाहिँ सिप सिकेर भोलि स्कुलमा लागोस्, यही नै हामीले अपेक्षा गरेका छौँ। मेरो स्कुल मबाट सुरु गर्नुपर्छ। आजदेखि हामी भन्ने शब्द हट्यो। अब किन झार्नु भएको छ हजुरले? अब होइन भन्छ तपाईँले, हो भन्ने होइन, स्याबास भन्ने स्याबास। यसमा पनि बडा अर्थ लुकिएको छ। तपाईँले राम्रो स्कुल बनाउनु भयो भने तपाईँलाई स्याबास भन्ने कोही हुन्न, त्यही भएर आफै स्याबास। बडा अर्थ लुकिएको छ। अब हुन्छ हाम्रो स्कुल राम्रो स्कुल। जब मेरो भन्छ रे, जब मनैदेखि छातीमा हात राखेर मेरो हो भन्ने हुन्छ रे, अनि सबैको हाम्रो हुन्छ रे। पहिला म भन्नु पर्छ। यहाँ गर्ने त त्यो त अवहेलना गरेको सधैँ यहाँ। ए, त्यही भएर क्लास शिक्षक साथीहरू, तपाईँहरूलाई भाइ बहिनीहरूले हात जोडिराख्नु भएको छ। क्लास शिक्षक साथीहरू लाइनतिर फर्किनु होला, उतातिर फर्किनु। ल हेर्नु विद्यार्थी भाइ बहिनीहरू, जब तपाईँको क्लास शिक्षक लाइनको अगाडि आउनु भएन भने हामी एसेम्ब्ली गर्दैनौँ। ताली बजाइदिनु, हामी एसेम्ब्ली गर्दैनौँ। नमस्कारमा साथीहरू। यस! स्याबास! होइन, मैले कक्षा शिक्षक लाइनको अगाडि आउनु भएन भने मैले प्रार्थना गर्दैन। यस! होइन। हेड सरहरू लागु हुन्छ? सर, सन्तोष सर, तपाईँ बडा खतरा हुनुहुनेछ। रामाराम हिजैदेखि म लागु गर्छु, एक गर्छु, दुई गर्छु भन्नुभएको छ हिजैदेखि। सल्युट छ सर। सिधा। सिधा।
हुन्छ। धेरै धेरै धन्यवाद छ। धेरै धेरै धन्यवाद छ। अब आमाहरू बस्नुहोस्, अब बस्नुहोस्। सरहरू पनि अब लाइनमा बस्नुहोस्। अलि नजिक ल्याउनुहोस्, अलि नजिक ल्याउनुहोस्।
दिनुभयो, हामीलाई जमघट गर्ने मौका दिनुभएकोमा खाँडादेवी गाउँपालिकालाई पनि म आभार व्यक्त गर्दै यो कार्यक्रम अत्यन्त फ्रुटफुल छ। यसले प्रभावकारी तरिकाले हामीले कक्षा कोठामा सँगसँगै हामीले पिटीमा गर्नुपर्ने
को तर्फबाट र खाँडादेवी गाउँपालिकाको तर्फबाट शैक्षिक नमस्कार। यो वास्तवमा यो आज र हिजो यो 18 र 19 गतेको कार्यक्रममा यो अझ राम्रैसँग चाहिँ अलिकति सबै विद्यालयहरूमा खबर खाँडादेवी गाउँपालिकालाई पनि शिक्षामा समृद्ध बनाउनु पर्छ है भनेर यसरी उहाँले एकदम जोस जागरका साथ चाहिँ उत्प्रेरणा जगाउनुभयो। यसमा एकदमै खुसी लागेका छौँ।
236औँ पालिका हो मेचीदेखि महाकालीसम्म। यो पनि अवसर दिनुभयो। रामेछापमा पहिलो हो मेरो। 53वटा जिल्लामा पुगिसकेको छु म मेचीदेखि महाकालीसम्म। आमा, हजुर तपाईँ आउनुभयो स्कुलमा? हजुर। आमा, कति महान हुनुहुने रहेछ हेर्नुहोस्। एक दिन हामी आज हेर्नुहोस् उपाध्यक्षज्यू, कति विश्वास गरेको छ बच्चाले।
आजको कार्यक्रम शिक्षकलाई पेसाप्रतिको इमान्दारिता, विद्यार्थीको सिकाइप्रतिको अनुशासन र लगनशीलता, अभिभावकहरूलाई सन्तानप्रतिको जिम्मेवारी बोध गराउन कार्यक्रम केन्द्रित रह्यो। शैक्षिक सुधार अभियानका राष्ट्रिय अभियन्ता उत्प्रेरक प्रशिक्षक हरिश ओलीको प्रशिक्षणले कार्यक्रमका सहभागीहरूमा एउटा गहिरो र अमिट छाप प्रवाह गर्न सफल भएको देख्न सकिन्थ्यो। सहभागी सबैमा जिम्मेवारी बोध गराउन आजको कार्यक्रम सफल रह्यो। प्रशिक्षकका विषयवस्तुले सहभागीहरूलाई भावुक बनायो, धेरैका आँखा रसाए र गहिरो अनुभूति गरे। आफूले गरेका विगतका कार्यप्रतिको समीक्षासहित व्यक्तिले जब आत्मानुभूति गर्न सक्छ, तब ऊ जीवनमा आफूलाई सुधार गर्दै अगाडि बढाउन सक्छ भन्ने सन्देश दिएको आभास भयो।